हामीले 2041 साल त्रियुगा मावि गाईघाटको एसएलसी ब्याच सर है, ब्याचीले हामीले अस्ति पुस 27 गते तपाईँको 2041 साल एसएलसी ब्याचको पूर्ण मिलन सम्मान तथा वनभोज कार्यक्रम राखेको थियौँ सर होइन। अनि त्यो कार्यक्रममा चाहिँ अब हामी लगभग 80-90 जना होला हामी एसएलसी दिने ब्याची थियौँ सर। अनि त्यो ब्याचीमा हामी लगभग 35देखि 37जना हामी भेला भयौँ। अब सरहरू, अब पूर्व हेडमास्टर सर, अब Birendra Basnet sir, BSc sir, Shankar Thapa sir, Rujil Bahadur sir, Devnath sir, अनि हाम्रो विष्ट सरको नाम त किन भन्छ, विष्ट सर अनि लगायत सरहरूको उपस्थितिमा हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। सरलाई पनि हामीले निम्तो गरेको थियौँ। अब सरको स्वास्थ्यको कारणले गर्दा उपस्थिति हुन सक्नु भएन। आज अब मदन भाइ र मोहन भाइको सम्पर्कले खोज्दै खोज्दै यो कपन होइन सर, कपनमा आइपुग्यौँ होइन, दुर्गा मन्दिर चोक।
कपन।
र सरलाई अब यो सम्मानपत्र म अलिकति अब पढेँ सर है। सम्मानपत्र श्रीमान दिननाथ निरौलाज्यू, पूर्व शिक्षक, त्रियुगा माध्यमिक विद्यालय गाईघाट उदयपुर। आफ्नो जीवनको स्वर्णिम वर्षहरू हामी जस्ता हजारौँ शिष्यहरूलाई शिक्षा दान गर्ने अर्पित गर्नुहुने तपाईँ आदर र श्रद्धाको पात्र हुनुहुन्छ। यहाँले देखाएको ज्ञानको उज्यालो अहिले हामीले जीवनमा यात्रा गरिरहेको छौँ। तपाईँले सिङ्गो समाज र शिष्यहरूलाई लगाउनु भएको गुण कदर गर्दै एसएलसी विक्रम सम्वत 2041 साल ब्याचका विद्यार्थीहरूको तर्फबाट यो सम्मानपत्र अर्पण गर्दछौँ। यहाँको निवृत्त जीवन स्वास्थ्य सुखी आनन्द रहोस्। विक्रम सम्वत 2041 साल एसएलसी ब्याच, त्रियुगा माध्यमिक विद्यालय गाईघाट उदयपुर, मिति 2081 पौष 27 गते शनिबारको दिन हामीले गरेको सर। यो सरलाई होइन, अब त्यो मायाको चिनो,
धन्यवाद, धेरै धेरै धन्यवाद छ। यसरी हाम्रो आफ्ना विद्यार्थीहरू आएर यस्तो सम्झिँदाखेरि
यो मेमलाई मायाको चिनो।
धेरै धन्यवाद सर।
र हामीले धेरै अब सँगै बसे जस्तो पनि भयो।
राम्रो राम्रो होस्,
हजुर हजुर,
राम्रो होस् बाबुहरूको पनि होइन, उन्नति प्रगति आउनुहोस्।
उन्नति प्रगति राम्रो देखाउनु होस्।
अब हामी त अलिकति अब डाँडाका जुनगाम भइसक्यो धेरै होइन,
हामी पनि त्यस्तै। हजुर
राम्रो होस्।
तर मलाई याद आइरहेको छ किनभने गाईघाटबाट पनि मलाई आयो नि त डोरहरू आएर यहीँ मलाई यस्तै सम्झना पत्र एउटा दिएका छन् उसले, दिए आएँ यहाँ आएर 10 सरलाई बोलाएँ, आउनु भएन भनेर आएका थिएँ गाईघाटबाट पनि पछि आएका थिएँ।
हजुर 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 हजुर
अनि र अहिले जिरीबाट म आएको हुँ। जिरीमा विद्यार्थी आउँछु भनेर अहिले भनेर भन्दैछ जिरीका विद्यार्थी।
हजुर
अनि दोलखा श्यामावतीमा पनि पठाएँ, त्यहाँका विद्यार्थी पनि अब हामी आउँछौँ कहिले हो समय दिनु भनिराखेका छन्, ठिकै छ भनेको छु।
हजुर
र यस्तो गर्दाखेरि मलाई अब के भन्ने, मैले यो अभिव्यक्त गर्ने मेरोसँग शब्दै छैन, किनभने मैले बेलटारमा पनि पढाएँ।
हजुर सर।
मलाई बेलटारका विद्यार्थीहरूले मलाई हिँड्ने बेलामा रोएर सम्मान गरेर त्यहाँबाट चाहिँ मलाई हरियासम्म आए लहर बाजा बजाउँदै र बिदाई गरेँ।
बेलुका सर त फेरि एकदम हुनुहुन्थ्यो नि। हजुर, बजाउँदै।
र म त्यहाँबाट देउरीमा आएँ। 6वटा विद्यालयमा त्यहाँ शिक्षा दिएँ मैले आफूले जानेको, र मलाई गौरव छ यस्तो विद्यार्थी विद्यार्थीहरू।
हजुर, कहिल्यै नबिजाउने सर हो नि त, फेरि कहिल्यै नरिसाउने सर है। लो हस् त सर है, हस्।
हस्, धन्यवाद, धन्यवाद, धेरै धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद छ है बाबुहरूलाई।
यसरी घरैमा आएर यस्तो सम्झना गर्नु भनेको।